नमस्कार, म तुलसी चन्द। आज म माइन्ड म्यापको बारेमा बताउन गइराखेको छु। कुनै पनि एआईसँग सम्बन्धित वेबसाइट हामीले खोल्यौँ भने त्यसमा विभिन्न प्रकारका टुल्सहरू हामीहरूले देख्छौँ। त्यसमध्ये एउटा माइन्ड म्याप पनि हामीहरूले देख्ने गर्छौँ। र यो माइन्ड म्याप भनेको के हो र यो कसरी बनाउन सकिन्छ भन्ने कुरा मैले आज देखाउन गइराखेको छु। यो माइन्ड म्याप भनेको एउटा शक्तिशाली ग्राफिकल प्रविधि हो जसले विचारहरूलाई कुनै पनि विषयवस्तुहरूलाई केन्द्रीकृत बनाएर त्यससँग सम्बन्धित अवधारणा, जानकारी वा उपविषयहरूलाई शाखाहरू मार्फत क्रमबद्ध रूपमा दृश्यात्मक तरिकाले प्रस्तुत गर्छ। अर्थात् केन्द्रीय विषयसँग सम्बन्धित विषयवस्तु त्यसका हाँगा र उपहाँगाको रूपमा फैलाएर प्रस्तुत गर्छ। कुनै मुख्य विचार वा शीर्षकबाट सम्बन्धित विचारहरूलाई नेटवर्कको रूपमा देखाउँछ। विषयवस्तुहरूलाई व्यवस्थित तरिकाले प्रस्तुत गर्ने, जटिल कुरालाई स्मरण गर्न सहज बनाउने एक प्रभावकारी माध्यमको रूपमा यो माइन्ड म्यापलाई लिन सकिन्छ। तपाईहरूले यहाँ स्क्रिनमा देखिराख्नु भएको छ, मैले broadmix.com website खोलेको छु। यसमा पनि यहाँ थुप्रै टुल्सहरू छन्। व्हाइट बोर्ड छ, माइन्ड म्याप छ, flow chart, presentation, AI art, यहाँ अरू अरू टुल्सहरू पनि छन्। यसमा माइन्ड म्याप भन्ने यहाँ दिइएको छ। यो टुल्सको प्रयोग गरेर हामीले कुनै पनि विषयवस्तुको माइन्ड म्याप आफै पनि तयार गर्न सक्छौँ र एआईको प्रयोग गरेर कुनै विषयवस्तु दिएर त्यसको माइन्ड म्याप हामी तयार गर्न सक्छौँ। यसमा मैले यसमा राखेँ भने योसँग सम्बन्धित विषयवस्तुहरू तल देखा पर्छ र मैले माइन्ड म्यापमा राखेँ भने यसको तल क्विक एक्सेसमा create a new mind map भन्छ। यो प्रयोग गरेर हामीले आफै माइन्ड म्याप तयार गर्न सक्छौँ, कुनै विषयवस्तुको माइन्ड म्याप तयार गर्न सक्छौँ। र यो दोस्रोमा छ एआई जेनेरेटेड माइन्ड म्याप भन्छ। यसमा हामीले कुनै विषयवस्तु दिएर एआईबाट नै जेनेरेट गराउन सक्छौँ र कस्तो किसिमको हामीलाई माइन्ड म्याप आवश्यक पर्ने हो त्यो माइन्ड म्यापको प्रकार पनि उसले यसमा दिएको छ। यो broadmix.com प्रयोग गरेर पनि हामीले माइन्ड म्याप तयार गर्न सक्छौँ। त्यसै गरेर यो च्याट जिपिटीबाट पनि माइन्ड म्याप तयार गर्न सकिन्छ। यसमा गएर यो आस्क एनिथिङ भनेको छ। यसमा गएर जस्तो मलाई पिरामिडको माइन्ड म्याप चाहियो भने मैले यसमा गएर टाइप गर्न सक्छु। मैले च्याट जिपिटीमा गएर पिरामिडको माइन्ड म्याप तयार पार्नुहोस् भनेर टाइप गरेपछि यसले यस्तो किसिमको माइन्ड म्याप तयार पारिदियो। यहाँ पिरामिड भन्ने मुख्य विषयवस्तु भयो, यसको डेफिनेसन, अनि त्यस पछाडि types of pyramid, parts of pyramid, properties, volume formula, surface area, example in real life भनेर यसरी पिरामिडको माइन्ड म्याप तयार पारिदियो। र अझै यसमा तल यदि तपाईँ चाहनुहुन्छ भने म माइन्ड म्यापको रूप चित्रमा पनि प्रस्तुत गर्न सक्छु, तपाईँ चाहनुहुन्छ भनेर सोधेको छ। चित्रमा प्रस्तुत गर्नुहोस् भन्यो भने यसले आज चित्रमा पनि प्रस्तुत गरिदिन्छ। यसरी हामीलाई कुनै विषयवस्तु बुझ्नको लागि सजिलो हुन्छ। यसमा मात्रै नभइकन हामीले यो ब्रोडमिक्समा गएर पनि बनाउन सक्छौँ। यहाँ पनि माइन्ड म्याप भनेको छ। त्यस्तै गरेर अर्को म्यापिफाई भन्ने पनि छ। र अरू हामीलाई चाहियो भने कुन राम्रो छ, कुनमा गएर हाम्रो आवश्यकता अनुसारको माइन्ड म्याप तयार हुन्छ भनेर यहाँ गएर पनि हामी हेर्न सक्छौँ। यसमा गएर गुगलमा गएर माइन्ड म्याप जेनेरेटर एआई भनेर सर्च गऱ्यौँ भने माइन्ड म्याप तयार पार्ने एआई टुल्सहरू यहाँ देखिन्छन्। यहाँमध्ये तपाईँले जुनसुकै वेबसाइटमा गएर माइन्ड म्याप तयार पार्न सक्नुहुन्छ। कुन राम्रो छ, कुनमा तपाईँको आवश्यकता अनुसारको बनाउँछ गएर हेर्न सक्नुहुन्छ। त्यसमध्ये मैले यहाँको एउटा यो नोट जिपिटी एआई प्रयोग गरेर एउटा माइन्ड म्याप तयार गर्छु। यसमा गएर मैले पिरामिडको माइन्ड म्याप तयार पार्नुहोस् भने यसमा कस्तो बनाउँदो रहेछ यसमा बनाएर हेर्न सक्छौँ। यसमा आयो यहाँ, यसमा पनि पिरामिडको परिचय, पिरामिडको इतिहास, पिरामिडको प्रकार, पिरामिडको संरचना यसरी यसमा पनि दिएको छ। यता ट्रान्सलेट भनेको छ, हामीले यसमा अर्को भाषामा पनि ट्रान्सलेट गर्न सक्छौँ। यसबाट पनि हामीले माइन्ड म्याप बनाउन सक्छौँ।
यसरी हामीले माइन्ड म्यापको प्रयोग गरेर कुनै पनि विषयवस्तुका हाँगा र त्यसका उपहाँगाहरूलाई एउटा नेटवर्कको रूपमा फैलाएर तयार पार्न सक्छौँ। यस्तो गर्दा हामीलाई कुनै पनि विषयवस्तुलाई प्रस्तुत गर्ने र त्यसलाई स्मरण गर्ने, अध्ययन गर्न हामीलाई सजिलो हुन्छ। यसरी तपाईँ पनि माइन्ड म्यापको प्रयोग गरेर कुनै पनि विषयवस्तुका शाखा, त्यसका उपशाखाहरूलाई चित्रात्मक तरिकाले प्रस्तुत गर्न र अध्ययन गर्न सक्नुहुन्छ। धन्यवाद।